अहिले तपाईँकै तराईमा, तपाईँ पनि तराईको हुनुहुन्छ, तसर्थ तपाईँकै तराईमा फेरि अर्को घटना घटेको छ। झट्ट नेपाली ब्रोको शैलीमा एकजनाले विभत्स तरिकाले हत्या गरेको छ। के हो, हर्क साम्पाङलाई पनि त्यहीँ लखेट्ने, मान्छे पनि त्यहीँ मार्ने र उदण्ड पनि तराईमा किन धेरै भइरहेछ?
अब पहिलो कुरो के भने तराई मधेसमा क्रस बोर्डर क्राइम धेरै हुन्छ। सीमा वार पारका अपराधीहरू आएर आपराधिक घटनालाई अन्जाम दिने गर्छन्। त्यही भएर म यो भन्ने गर्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि कडा कारवाही गर्नुपर्छ। यता बेदिका र राधिकाको जुन यो टग अफ वार सिद्धिन नपाउँदै उता हर्क साम्पाङलाई जनकपुरमा अचार बनाउन दोस्रो गौर घटनाको एउटा व्यूह रचना गर्दै थिए देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले। हर्क साम्पाङले पनि यसमा निकै नै गुनासो गरिरहनु भएको छ। हर्क साम्पाङलाई सिद्ध्याउने योजना त्यहाँ तुइयो। देशी विदेशी प्रतिक्रियावादी धार्मिक आवरणमा खडा भएका हिंसात्मक तत्त्वहरूको प्लान त्यहाँ तुइयो। तर मेरो छिमेकी जिल्ला रौतहट, अब म बारामा जन्मिएँ, तर बाराकै एकजना अपराधीले नाङ्गो खुकुरी, भोजपुरे खुकुरी या मार हान्ने खुकुरीले विभत्स तरिकाले टुक्रा टुक्रा पारेर एकजना महिलाको हत्या गरेको रहेछ। अब यो सोसियल मिडियाको कम्युनिटी गाइडलाइन भोइलेन्सले पनि काम गरेन।
हो।
त्यो भिडियो हाल्नु नहुने, एकैछिनमा डिलिट गरिदिनु पर्ने, तर चारैतिर त्यो खुकुरी नचाहेको अपराधीको कालो अनुहार देखिएको छ र चारैतिर यो दृश्य पनि आइरहेको छ। यस्ता अपराधीहरू आमाकै गर्भमा तुइनुपर्ने अपराधी, हत्यारा, जल्लाद, नेपाली ब्रोको घटनालाई पनि बिर्साउने खालको अपराध गरेको रहेछ। त्यो अपराधी आफ्नो अपराध कर्मप्रति कुनै पश्चाताप छैन। नेपालमा फाँसीको कानुन नभएर हो, तर त्यो त फाँसीमा झुन्डिन वा रसियाको ब्ल्याक डल्फिन भन्ने संसारकै खतरनाक क्रूर जेलमा पर्न योग्य त्यो मानवता विरोधी अपराधी विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासुले आज विभत्स ढङ्गले काटी काटी रगतको खोलो बगाएर निर्ममतापूर्वक हत्या गरेपछि पनि कुनै पश्चाताप छैन। चमचम चमचम चम्किने नाङ्गो खुकुरी देखाएर झन्डै कतिको ज्यान लिएन।
हो।
उता रौतहटमा रासोपाको एकजना सांसदलाई मसी छर्किए, कालाम्मे बनाइदिए। ऊ कोही नभएर चाहिँ रासोपा भए पनि मेरो दाईको सालो हो गणेश पौडेल। दुईटा गणेश पौडेल छन्, एउटा गणेश पौडेल मन्त्री छन्, एकजना मेरो दाईको सालो चाहिँ त्यहाँ रौतहटमा सांसद छन्। काकताली परेरै जिते हो, जित्त त कुनै पोलिटिकल ब्याकग्राउन्ड होइन। अब त्यो उता मसीको घटना घट्यो, कसो त्यहाँ पनि एउटा हिंसात्मक घटना घटेन, भगवान्लाई धन्यवाद छ। कसैमाथि पनि हिंसात्मक घटना घट्नु हुँदैन भन्ने मलाई लाग्छ। र त्यही रौतहटमा पहिला मोहम्मद अफ्ताब आलमले इँटा भट्टामा बम विस्फोटबाट घाइते भएका आमै मरेर बाबै भन्ने मरे बचाऊ बचाऊ भन्नेलाई ट्र्याक्टरमा लोड गरेर रगत चुहाएर रातारात लगाएर इँटा भट्टीमा दर्जनौँ मान्छे पोलेको थियो। आफ्नो अपराधको प्रायश्चित गर्न पनि त्यसले सकेन र त्यो अपराधी पछि मृगौला रोगले थलिएर उसको प्राणान्त भयो, देहान्त भयो। त्यही रौतहट जहाँ सोलेका गब्बर सिंह जस्ता खतरनाक अपराधीहरूले मुन्टो उठाए, त्यो रौतहटमा त्यस खालको नृशंस हत्याकाण्ड भएकोमा हामी एकदम दुखी छौँ, स्तब्ध छौँ। अब घटनाक्रम अलिकति म तपाईँलाई वर्णन गर्छु, त्यहाँ के भएको रहेछ त भनेर मिडियामा आएको समाचार एकचोटि म तपाईँलाई पढिवाची सुनाउँछु। यो त मानवता विरोधी भयानक घटना हो। सामाजिक सञ्जालको कम्युनिटी गाइडलाइन्सले रोक्न सकेन रौतहट काण्डको विभत्स भाइरल फोटो भिडियो भनेर यहाँ न्युज आएको छ। काठमाडौँ, सामाजिक सञ्जालका ठुला कम्पनीहरूले कम्युनिटी गाइडलाइन्स मार्फत हिंसा सम्बन्धी सामग्री नियन्त्रण गर्ने दावी गरे पनि शुक्रबार नेपालमा भएको एक नृशंस हत्याकाण्डका विभत्स दृश्यहरू रोक्न असफल भएका छन्। कठै भरा ती महिलाको कस्तो अवस्था भयो होला, कति पीडा भयो होला, कस्तो अपराधी जल्लाद शैतान काटी काटी निर्ममतापूर्वक हत्या गरेको छ। कुन जन्मको उसले बदला लियो। अहिले त्यस्तै अपराधमा संलग्न भएको नेपाली ब्रो जेलभित्र बौलाउने अवस्था छ अरे।
हो।
पुरै छटपटाइरहेको, कराइरहेको, सपनामा बर्बराउने, कहिले पागल जस्तो भएर कराउने गरिरहेको छ। र म सुन्दैछु कि ती मृतक जो गङ्गा थिइन् उनको आत्मा चाहिँ रुन्छ अरे त्यहाँ जहाँ घटना भएको थियो काटी काटी त्यो ठाउँमा राति राति एउटा प्रेत मसान बनेर आत्मा रुने कराउने गर्छ। त्यो आत्मा अतृप्त भएर भड्किएको छ। म यी जो रौतहट घटनामा परलोक भइन् सायद उनको पनि आत्मा भड्किया होला भनिन्छ। त्यस्तो दुर्घटनाको शिकार भएकाहरूको आत्माले तडिपार भएर पृथ्वीमा रहन्छ र त्यसलाई मोक्षको लागि श्रीमद् भागवत महापुराण लगाउनुपर्छ। अब महापुराण लगाउने नै यहाँ नक्कली पण्डित पण्डितनी भएपछि भयो त। अब यहाँ रौतहटमा जो मृतक भइन् उनको पनि म हार्दिक श्रद्धाञ्जली भन्छु उनलाई। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन, तपाईँको आत्माले शान्ति पाओस् र तपाईँको वैकुण्ठमा बास होस्। ती चेली जसलाई कहिल्यै भेटिएको थिएन र उनको परिवारजन जो गहिरो शोकको तलाउमा डुबेको छ उहाँहरूलाई पनि हार्दिक संवेदना भन्न चाहन्छु। र अत्यन्तै क्रूर तरिकाले त्यहाँ हत्या भएको देखियो रौतहटमा। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार शुक्रबार बिहान 10:30 बजे गुजरा नगरपालिका 5 हरिहरपुर टोलमा खुकुरी प्रहार गरी 40 वर्षीय रेणुदेवी जयसवालको हत्या भएको हो। अब अहिलेसम्म नाम अज्ञात थियो, सबै आयो। बारा जिल्लाको करैयामाई, अब मेरै जिल्ला रहेछ, गाउँपालिका 8 घर भई हाल सोही टोलमा बस्दै आएका 35 वर्षीय उपेन्द्र शाह कलवारले रेणुदेवीको घाँटीमा खुकुरी प्रहार गरेका थिए। खुकुरीको चोटको कारण उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक रेणुदेवी स्थानीय चन्द्रेश्वर शाह कलवारकी श्रीमती हुन्। हत्यापछि आक्रोशित बनेका स्थानीयले उपेन्द्रलाई नियन्त्रणमा लिई कुटपिट गरेका थिए। भिडको कुटाइबाट गम्भीर घाइते भएको उनको चन्द्रपुर अस्पतालमा प्रहरी निगरानीमा उपचार भइरहेको छ। हेर्नु त, यो अपराधी भिडले उसलाई पनि कुटेछ।
हो,
प्रहरी टोलीले घटनास्थल, त्यहाँ भिडियो तपाईँले अहिले म देखाइदिएँ भने नि देखाइदिन्छु, त्यो हत्या हिंसाको चाहिँ नदेखाउँ। त्यो खुकुरी चम्काएको छ, उसले भिडलाई नै हानौला जस्तो गरेपछि स्थानीयहरू गएर प्रहरीकै अगाडि उसलाई कुटपिट गरेको दृश्य पनि छ। प्रहरी टोलीले घटनास्थल पुगेर आवश्यक कानुनी प्रक्रिया सुरु गरिसकेको र घटनाको कारणबारे सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिइएको छ। घटनाका भिडियोहरूमा धारिलो हतियार प्रयोग गरी महिलामाथि रक्ताम्य हुने गरी आक्रमण गरेको दृश्य देखिन्छ। रगतले लतपतिएको शव, आक्रमण कठैबरा, आक्रमणकारीले खुकुरी बोकिरहेको र स्थानीयले उसलाई कुटपिट गरिरहेको दृश्य फेसबुक, एक्स, टिकटक, युट्युब लगायतका प्लेटफर्महरूमा पोस्ट भइरहेका छन्। यी पोस्टमा हजारौँले लाइक्स, कमेन्ट र सेयर पनि गरेको देखिन्छ। केही प्रयोगकर्ताले उत्तेजक क्याप्सन राखेर समाचार सामग्री फैलाउँदा पनि प्लेटफर्मका अटोमेटेड फिल्टर र म्यानुअल रिभ्यू प्रक्रिया प्रभावकारी देखिएको छैन। मेटा, फेसबुक, इन्स्टाग्रामको नीतिमा अत्याधिक रक्ताम्य दृश्य, मृत शरीरको प्रदर्शन र हिंसात्मक भिडियोहरूमा पूर्ण प्रतिबन्ध लगाउने उल्लेख छ। तर समाचार वा जनचेतनाका आडमा यस्ता सामग्री सिस्टमबाट उम्किरहेका छन्। तिनमा वार्निङ स्क्रिन, चेतावनी राख्नुपर्ने माग उठ्दै आए पनि मेटाले नीति परिवर्तन गरेको छैन। अर्कोतिर एक्सले हिंसात्मक सामग्रीलाई पूर्ण प्रतिबन्ध गर्नुको साथै प्रोपर लेभलिङ चेतावनी सन्देश राख्न दिने अनुमति लिएको छ। त चरम विभत्स र हिंसालाई प्रोत्साहन गर्ने सामग्रीलाई अनुमति नदिने भनिए पनि रौतहट घटनामा प्रशस्त सामग्री एक्स, फेसबुक, ट्विटरमा देखिन्छन्। टिकटकले मानिसलाई मानसिक तनाव दिने खालका ग्राफिक र डिस्टर्बिङ सामग्रीमा शून्य सहनशीलताको नीति राख्छ। हिंसा र आपराधिक क्रियाकलाप झल्किने भिडियो तुरुन्तै हटाउने उसको दाबी छ। तर मोडरेटरले फेला पार्नु अघि नै यस्ता भिडियो भाइरल भइसकेका हुन्छन्। युट्युबमा पनि अपलोड र रिभ्यू बिचको टाइम ल्यागको कारण यस्ता दृश्य तत्काल रोकिन सकेको छैन। नेपाल जस्तो देशका स्थानीय घटना र भाषाका सामग्रीहरूमा ठुला कम्पनीहरूका मोडरेटरहरूले प्राथमिकतामा कम राख्दा पनि यस्तो भिडियो लामो समयसम्म रहिरहन्छन्। प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहँदा यस्ता सामग्रीले पीडित परिवारलाई थप मानसिक आघात पुर्याएका छन्। यस्तो व्यक्तिको गोपनीयता र मृत्युपछिको सम्मानको समेत उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जाल प्लेटफर्महरूको आलोचना हुने गरेको छ भनेर आएको छ। र यसमा जुन भिडियो दृश्य देखिएको छ त्यो हेरी नसक्नु नै छ। वास्तवमा भन्ने हो भने तपाईँलाई मैले एउटा कुरा भनौँ कि यो राक्षस, यो जल्लाद हो, यो जसले हत्या गर्यो, यो अपराधी, यसको नाम लिनु पर्यो भने 10 चोटि मुख खुल्ला गर्नुपर्ने हुनाले एकचोटि त लिइयो समाचार पढ्दा, अब म लिन्न। ल हेर्नुहोस् त, यहाँ यस्तो दृश्य छ। हुन त यो तपाईँहरूले यो खासै एडिट त गर्नु नपर्ला
प्रहरी पनि आइसकेको छ।
हो।
त्यो घटनाको कारण
हो, यस्तो दृश्य देखिएको छ। अब यता गौरमा यो घटना घटिरहँदा उता जनकपुरमा हर्क साम्पाङमाथि साङ्घातिक आक्रमण गर्ने भयानक योजना पनि त बनिरहेको थियो। त्यसकारण मैले भनिरहेको छु कि ठुलो गौर घटना जसरी घट्यो, पहिला दर्जनौँ मान्छेलाई काटी काटी कुटी कुटी विभत्स तरिकाले हत्या गरेका थिए। त्यसै गरी जनकपुरमा भगवान् राम र जानकीको दर्शन गर्न गएका हर्क साम्पाङलाई विभेद गरियो नि त। पहिला ब्रिटिस एम्बेसडर अर्थात् गाई खाने समुदाय नै हो क्रिस्चियन भनेको, अब उनी खान्छन् खाँदैनन् थाहा छैन। हामीले गौमाता भन्छौँ, सम्मान गर्छौँ, हामी पूजा गर्छौँ, तर गाई खाने समुदायकै मान्छे क्रिस्चियन धर्मावलम्बीलाई चाहिँ झ्याइ झ्याइ बाजा बजाएर स्वागत सत्कारका साथ त्यहाँ जान दिइयो, हेर्नुहोस् है। तर यहाँनिर चाहिँ किन यस्तो विभेद नि? अनि हर्क साम्पाङ प्रकृति पूजक किराँतलाई चाहिँ त्यस्तो विभेद गर्न मिल्छ? उहाँले त्यही भएर लेख्नु भएको छ यो देशमा सरकार छ कि छैन, जनकपुर भने नेपाल बाहिर हो। अनि अर्को कुरा नेपाली सेना भन्ने हामीलाई थाहा छ, नेपाल प्रहरी थाहा छ, के हो यो हिन्दू सम्राट सेना भनेको? यस्तो पनि सेना हुन्छ, धर्ममा त सहिष्णुता हुन्छ, प्यार हुन्छ, माया हुन्छ। हर्क साम्पाङ भनेको त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने व्यक्ति, देशभक्त, उहाँलाई के गर्न खोजे? हेर्नु, हर्क साम्पाङले त्यहाँ धैर्यता र संयमता नराखेका भए मर्साला पहाडियाको भन्दै सरी यस्तै गरी भाला छुरा लिएर त्यहाँ एट्याक गर्न जान सक्थे, ठुलो रक्तपात हुन सक्थ्यो। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यसै त उहाँलाई बदनाम गरेका छन् र त्यसरी अर्को ठुलो दुर्घटना हुने एउटा खतरा भगवानको कृपाले टर्यो। अब आउँ रौतहट काण्डमा। रौतहटमा जुन दृश्य देखिएको छ त्यहाँ बचाउनु पनि सक्थ्यो होला नि, किन नबचाएको? त्यो अपराधी, त्यो जयसवाल, त्यसलाई च्याप्प समाउन सक्नु पर्दैन? त्यत्रो भिडले मोबाइलबाट खिचेर बस्ने हो। त्यहाँ त त्यो महिलाको 40 वर्षीय महिला बिचरा त्यो उमादेवी, उनको ज्यान पनि बच्न सक्थ्यो नि। तर त्यो अपराधी, त्यो जल्लादले हत्या गरिन्जेल के हेरेर बसे? र यही कुरो चाहिँ तपाईँको अब नेपाली ब्रोको चाहिँ अब काठमाडौँमा भएको ऊ कलाकार हुनाले बढी हङ्गामा मच्चियो। सेम केस हो यो। हुन त उसले आफ्नो श्रीमती मार्यो होइन, श्रीमतीको हत्या गर्यो। उता चाहिँ अब जुन घरमा बसेको त्यही घरको मान्छेलाई यसले हत्या गर्यो भनेपछि यस्ता अपराधकर्मीहरू, अपराधीहरू जहाँसुकै हुन्, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि खोज्नुपर्छ। त्यही भएर मैले भनेको छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। यसलाई त यति निर्मम कारवाही गर्नुपर्छ, यति कठोर कारवाही गर्नुपर्छ ताकि अब हजारौँ वर्षसम्म पनि यस ढङ्गको अपराध गर्ने कुरा सपनामा पनि मान्छेले नचिताओस्। यो त विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको खतरनाक पात्र साइलक भन्दा पनि खुङ्खार अपराधी रहेछ। सिरियल बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराज भन्दा नि खतरनाक व्यक्ति हो। र यस्ता आपराधिक घटनाहरू समाजमा किन घटिरहेका छन्? खास गरी जेनजी आन्दोलनपछि तपाईँले यहाँ मन्दिरमा पनि नेमाङ दाजुभाइलाई हत्या गरेको देख्नुभयो, उता सरिता तिवारीको हत्या भयो होइन, पुलमा रक्ताम्य पारेर उनको लास गायब गरियो। यता तपाईँको उसमै यो माथि गोलढुङ्गा नागार्जुनमै त्यत्रो हत्या भयो। त्यसकारण यी अपराधी र हत्यारा जल्लादहरूको सङ्ख्या समाजमा किन बढिरहेको छ? इन्टरनेटमा प्राप्त सामग्रीहरूको आधारमा उत्तेजक फिल्म दृश्यहरूले पनि मान्छेलाई हत्यारा हुन प्रेरित गरिरहेको देखिन्छ। अब अर्को कुरो, दिन प्रतिदिन जलेर मर्नेहरूको सङ्ख्या कम छैन, के भएको याद गर्नुहोला। प्रहरीले एउटा रिपोर्ट पनि सार्वजनिक गर्यो, कैयौँलाई बचायौँ, धेरैले आत्महत्या गरे भनेर। त्यस कारणले म तपाईँलाई के भन्छु भने prevention is better than cure, सावधान हुनुपर्छ। यस खालका हत्याहरू, घटनाहरू, हिंसाहरू कहीँ हुन खोज्यो भने नजिकै प्रहरीमा खबर गर्ने, पब्लिक पनि सजग हुने। अब यहाँ त के छ भने काहीँ मान्छे जाँदैछ, दुर्घटना परेको छ, ल साथीहरू पत्रकारै बनेर फेरि यहाँ तपाईँले देखिरहनु भएको छ, भर्खरै एउटा बाइक दुर्घटना, गाडी दुर्घटना भयो, रक्ताम्य छ बिरामी, अनि के भन्नुहुन्छ, तपाईँको त रगत बगिरहेको छ भनेर भिडियो खिच्छन्। पहिला तपाईँ मानव हुने हो, मान्छे हुने हो। First of all you should be human. पहिला तपाईँ मान्छे हुनुहोस्, त्यसपछि तपाईँ पत्रकार हुने कि के हुने, त्यसपछि परिचय विभाजित हुन्छ। रुवान्डामा केभिन भन्ने एकजना फोटो पत्रकारले आफूले आफैलाई माफी गर्न नसकेर आत्महत्या गरे। किन थाहा छ? किनकि रुवान्डामा भयङ्कर ठुलो भोकमारी थियो। एकजना बच्चालाई गिद्धले ढोकिरहेको थियो, गिद्धको समूहले। बच्चा नमरिकन अथवा कुनै पनि व्यक्ति सिनो नभइकन नमरिकन उसको प्राण पखेरु शरीरबाट नउडिकन गिद्धले नलुच्ने रहेछ, गिद्धको एउटा नियम रहेछ। तर त्यो घन्टौँ बसेर आफूले खाजासाजा खाएर जब त्यो बालक मऱ्यो, किङरिङ्ग हड्डी भएको, त्यसपछि गिद्धले लुछेको त्यो फोटो उसले प्रकाशित गरेर अनि त्यो बच्चा ढुकिरहेको गिद्धको फोटो देखाएर पुलित्जर पुरस्कार पाएको थियो। पछि एक दिन सपनामा त्यही बच्चा आएछ र उसले सोधेछ, तिमीले चाहेको भए बचाउन सक्थ्यौ, मेरो प्राण किन रक्षा गरेनौ, तिमीलाई पुरस्कारको लोभ लाग्यो भनेपछि ओहो हाय के गल्ती भयो मबाट भन्ने उसलाई महसुस भयो। उसले आफैले आफूलाई माफ गर्न सकेन र त्यही बच्चा भेट्न भगवान्को प्यारो भएर उसले पनि आफ्नो प्राण आहुति दियो। किनभने उसलाई पछि फिल भयो, वास्तवमा एउटा नाते पुरस्कारको लागि बच्चा मर्न दियो नि त उसले, त्यसको लागि दोषी ऊ आफै हो भन्ने उसले महसुस गर्यो। जिन्दगी भने कम प्यारो हुन्छ। उसले चाहेको भए त्यो बच्चालाई, ऊ त धनी थियो नि, पत्रकार थियो, उसका खाद्य सामग्री थियो, उठाएर आफ्नो धर्म भाइ वा छोरो बनाउन सक्थ्यो नि त। हो, यस खालका जल्लादी घटनाहरू समाजमा बढिरहेको छ। अब एकातिर धर्मको नाउँमा ठगी छ, राज्यले नियन्त्रण गर्न सकिरहेको छैन, राज्य उनीहरूलाई नै संरक्षण गर्ने, धर्मको नाउँमा धार्मिक ठेकेदारहरू श्रीकृष्ण गोविन्द हरे मुरारे भन्दै ठगठागको धन्दा पनि ऱ्याकेट पनि चलाइरहेको तपाईँले देख्नुभएको छ। त्यस कारणले यो समाजमा भएका क्रूर आपराधिक घटनाको विषयमा सरकार पहिले जानकार हुनुपर्छ। जस्तो नेपाली ब्रोको कुरा गर्ने हो भने नेपाली ब्रोको तर्फबाट हुन सक्ने त्यो आपराधिक घटना त कन्ट्रोल हुन्थ्यो नि। नेपाली ब्रोले पहिले खुकुरी नचाहेको रहेछ नि त, उसको मानसिक असन्तुलन छ, डिप्रेसनमा छ, यो मान्छेबाट जे पनि हुनसक्छ भन्ने ख्याल गर्नु पर्दैन। अहिले एउटा कलाकार छन्, अति अस्थिर छन्, नाम भन्दिनँ, उनीबाट जे घटना पनि दुर्घटना पनि हुनसक्छ है। अहिले मैले भनेको छु, राज्यले बुझिसक्यो, यो त जुगा चल्यो कुरा बुझ्यो। त्यो कलाकारमा पनि असन्तुलन छ, घरि रुन्छन्, घरि हाँस्छन्, घरि कसैलाई पिट्छन्, घरि के गर्छन्, मिडियामा आउने स्टन्ट गर्ने काम गरिरहेका छन्। ती कलाकार, ती बुढेसकाल लागिसकेका कलाकार, कुण्ठित कलाकारबाट पनि केही दुर्घटना नहोस् या त आत्महत्या या हत्या जस्ता केही घटना नहोस् भनेर हामी सजग हुनुपर्छ। र रौतहटको घटना चाहिँ गम्भीर किसिमको आपराधिक घटना हो।
होइन, यो रौतहटको घटना खास घट्नुको कारण के रहेछ, के बुझ्नुभयो तपाईँले?
अब रौतहटको घटनामा चाहिँ विवाद भएको बुझियो त्यो महिला र त्यो पुरुषको बिचमा। अब हुन त कतिले पापी कुराहरू पनि सोचेका छन्, उनीहरूको बिचमा अनैतिक अवैध सम्बन्ध थियो कि आदि इत्यादि भनेर। तर खबरदार, ती महिला चाहिँ पवित्र गङ्गा जस्ती थिइन्, तिनको शरीरमा कुनै दाग हिलो छ्याप्ने कोसिस नगरौँ। त्यो चाहिँ उनी एकदम स्वस्थ थिइन्, इमान्दार थिइन्। तर यो अपराधीले केही जल्लादी घटना घटाउन खोजेको थियो कि, उनको शरीरमा लुचाचाँडी गर्न खोजेको थियो कि, अब आर्थिक विवाद हो कि भौतिक अरू केही शारीरिक विवाद हो मलाई थाहा भएन। गम्भीर विवाद थियो, त्यसको पाटो पक्ष अझै खुल्दैछ। यति गम्भीर घटना घट्यो कि त्यो किन त्यति रिसायो त्यो अपराधी, भर्खर विदेशबाट आएको रहेछ होइन।
हो,
त्यो अपराधीलाई वास्तवमा भन्ने हो भने भगवान्ले पनि माफ गर्दैनन् र त्यसलाई नर्कमा बास हुनेछ मरणोपरान्त पनि। यो नेपाली ब्रोको जस्तै घटना हो त्यो। तर त्यो भित्री रहस्यमय कारण चाहिँ के थियो, त्यो महिलाप्रति त्यसलाई त्यति रिस उठ्यो किन, जबकि उसले हत्या गरेपछि पनि खुकुरी राखेको छैन, सरेन्डर गरेको छैन, प्रहरी पुगिन्जेल पनि सबैलाई काटौँला मारौँला चाहिँ गरेको छ।
छैन,
र अर्को कुरो म पब्लिकलाई गुनासो गर्छु, अस्ति गणेश नेपाली आत्महत्या गर्न जल्न खोज्दा पनि तपाईँहरू चुपचाप बस्नुभयो। त्यहाँ खुकुरी नचाउँदा सायद त्यो महिलाले पहिलो चोट पाएपछि गुहार गुहार भनेकी थिइन्, त्यहाँ उनलाई बचाउन सकिन्थ्यो नि। त्यसलाई लट्ठी सट्ठीले हानेर खुकुरी खोसेर त्यो महिलालाई तुरन्त हस्पिटल लगिदिया भए बाँच्न पनि सक्थिन्। तर टुक्रा टुक्रा पारेर काटिन्जेल, रक्ताम्य होइन्जेल के हेरेर बसे। त्यस कारणले गर्दाखेरि पब्लिक पनि त्यति नै दोषी छ जति त्यो अपराधीले आपराधिक घटनालाई अन्जाम दिइन्जेल पब्लिक किन हेरेर बसे, रमिते किन बने, तमासे किन बने, यो त गम्भीर कुरा हो नि त।
हस् दाइ, नमस्कार।
ल अब अन्त्यमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि टोल छिमेकमा कुनै डिप्रेसनको शिकार भएको, कुनै एन्जाइटी भएको, कुनै त्यस खालको आपराधिक सोच पालेको, त्यस खालको डिप्रेसनमा परेको मान्छे देख्नुभयो जसबाट गम्भीर घटना घट्न सक्छ भन्ने तपाईँलाई लाग्यो भने तपाईँले स्पष्ट र सिधा रूपमा प्रहरीलाई खबर गर्नुहोस्, समाजमा अवेर हुनुहोस्।
माइक लिएर गएछ यार।
त्यस्तालाई रिहाबमा लाने कि प्रहरी चौकीमा लाने तपाईँहरू सोच्नुहोस्। किनभने फेरि पनि म भन्न चाहन्छु, अपराधीहरूलाई जिरो टोलरेन्सीको नीति अप्नाउनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत बढीमा 25 वर्ष बस्ने अनि बाहिर आउने, फेरि त्यस्ता घटना घट्यो भने नि फेरि अर्को नखु कारागार तोडेर रविहरू बाहिर निस्किए भने त्यस्ता अपराधी बाहिर निस्किन्छन्। ऊ न्यायाधीश रणबहादुर बमको हत्या गर्ने अपराधी पनि अहिले बाहिरै छ भन्ने कुरा आएको छ। त्यसकारण मलाई के लाग्छ भने यस खालको गम्भीर घटनामा हामी सजग हुनुपर्छ र यस्तो घटना नघटोस् भनेर होसियार हुनुपर्छ।
अब नि पुण्य सर, प्रचण्डज्यूले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डज्यूले हिजो मात्रै एउटा कार्यक्रममा भन्नुभएको थियो, अब हामी 7 दिनभित्रमा विभिन्न जिल्लाबाट एउटा जिल्लाबाट लाख र प्रत्येक गाउँ गाउँबाट 25-30 हजारको दरले हामी काठमाडौँमा 20 लाख चाहिँ जनता ओह्रालेर हामी यो सत्ता एकै दिनमा ढाल्छौँ भन्नुभएको छ। के सम्भव छ त? जनताले पत्याउलान्, आउलान् आन्दोलनमा अब फेरि जनता?
होइन, अब असम्भव। सुन्नु, प्रचण्डलाई हल्का फुल्का रूपमा लिनु हुँदैन, प्रचण्डको भनाइलाई सस्तो ठट्टा ठान्नु हुँदैन, मजाक ठान्नु हुँदैन।
अँ अँ
प्रचण्डले के गर्छन् र? यी त उही गुलेली चलाउने मान्छे हुन्, गुलेली केटाकेटी आयो गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो यिनले जनयुद्ध गर्ने नाममा केही पनि गर्न सक्दैन भन्थे, त्यत्रो जनयुद्ध गरे।
अँ
हुन त अब त्यो राप ताप प्रताप प्रचण्डसँग छैन होला, तर यहाँ प्रचण्डले आह्वान गर्नै पर्दैन, जनता आफै वाक्क दिक्क हैरान भइसके।
अँ
सत्ताको पाखण्ड, लुट, शोषण आदि इत्यादि, अर्थमन्त्रीको यो तपाईँको यो 3% समता कर लगाउने कुरो गृहमा अब प्रधानमन्त्रीले बाध्य भएर फिर्ता गर्नु पर्यो। जनता महँगी, गरिबी, राष्ट्रघातबाट आक्रान्त छन्, डिप स्टेट सक्रिय छ। अब यहाँनिर के छ भने नेपालमा चुच्चे नक्सा, तपाईँलाई म भन्छु चुच्चे नक्साको सवालमा अब त्यो सिक्कामा चुच्चे नक्सा राख्ने कुरो बालेन सरकारले हटाइदियो।
अँ
वा घार गुम्बा, त्यो तिब्बती मोडलको गुम्बा जहाँ दलाई लामाका चेला चपेटा बस्छन्, त्यो गुम्बाको फोटो राख्यो भन्ने बित्तिकै जनतामा आक्रोश त छ। हो, प्रचण्डले भन्न खोजेको चाहिँ जनता स्वस्फूर्त उठ्ने होला।
अँ
उता दुर्गा प्रसाईले पनि भनेका छन्, सबै खाले असन्तुष्ट आए भने जसरी विगतमा केपी शर्मा ओलीज्यूको सरकारलाई खरानी बनाएर अवैधानिक तरिकाले सत्ता कब्जा भएको थियो, त्यही बाटो त्यही कर्मको फल यिनीहरूले पनि भोग्नुपर्ने हुनसक्छ। म यो एक हप्ताभित्र तत्काल देनान दिएर हुन्छ हुँदैन ग्यारेन्टी लिन सक्दिनँ।
अँ
एक दिन चाहिँ प्रचण्डले भने जस्तो कुरो प्रचण्डले आह्वान गरे पनि नगरे पनि हुन्छ, किनभने तपाईँको जनता वाक्क दिक्क भइसके।
तर
अघि म पठाओमा आउँदै थिएँ, त्यो भाइ के भन्थ्यो थाहा छ? सबैले सुनिराख्नुहोस्, सबले नोटिस गर्नुहोस्। पठाओमा चढ्ने मान्छे पनि घटे। अहिले मान्छे रेस्टुरेन्टमा जान्छन्, चिया नास्ता गर्न भनेर जान्छन्, चिया मात्रै खान्छन्, मान्छे सब पैसा छैन। मार्केटमा पुरै त्यो तपाईँको यता बाइक रिकन्डिसन, गाडी रिकन्डिसनमा जानु, पहिला 8वटा बाइक बिकाउँथे अरे महिनामा, के अरे 16वटा, अहिले 8वटा पनि बिक्दैन। मान्छे सब पैसा छैन, व्यापारीहरू आतङ्कित छन्, मुठीभर मान्छे लुटिरहेका छन्। सचिव गोपाल सिग्देललाई विदेश पठाउनु पर्ने आफ्नो सचिवलाई पठाउँछन्, भनेपछि मेरिट केही छैन। मन्त्रीहरूमा त्यो छ, सल्लाहकार नियुक्त गरेको गरेछन्। हामीले के पायौँ? गाई त बाँध्यो ढोङ्ग्रोमा मै छैन मै छैन, गरिबलाई चमेली बोलिदिने कोही छैन भने होइन बालेन शाहले गीत गाएको होइन। अहिले के भयो? गरिबलाई कसैले हेऱ्यो, कसैले केही गर्यो, गरिब झन् झन् रसातलमा गएको अवस्थामा देशमा विकराल स्थिति आएको छ, गरिबी महँगी ह्वात्तै बढेको छ। त्यसकारण विद्रोहको एउटा आँधी तुफान आउन सक्छ। आज भर्खर त्यहाँ रेड अनलाइन साथीलाई मैले फोन गरेको थिएँ, सुरजजीलाई, उहाँ के भन्दै हुनुहुन्थ्यो भने सुकुम्बासी बस्तीमा फेरि सुकुम्बासीहरूले त्यहाँ फेरि आफ्नो किल्ला गाड्न खोजिरहेछन्। गाड्छन् त, किनभने उनीहरूलाई तपाईँले एउटा त्यो चुनाव बगर जस्तो ठाउँमा 2 आना जग्गा दिएर 4 आना जग्गा दिएर हुन्छ, तिनीलाई रोजगारीको ग्यारेन्टी गर्नु पर्दैन, तिनको बालबच्चा हेर्नु पर्दैन।
रोजगार त हिजो पनि त थिएन नि त उहाँहरू त, बास बस्ने बास मात्रै त थियो नि उहाँहरूलाई, होइन र?
किन थिएन? स्वरोजगार थिए त। ह्यात्तेरिका बास हुँदा पनि धेरै चिज थियो। लाल पूर्जामा बास हुन्छ, घरसहित दिने हो र।
तर अहिले सरकारले त लालपुर्जा त बाँडेको बाँडेकै छ, हेर्नुहोस् त।
ह्यात्तेरिका लाल पूर्जा बाँडेको चुनाव बगरमा बाँदर बन्ने भिरमा त्यो केही न कामको भिर पाखामा लगेर जनतालाई मिल्काइदिया हो। त्यो कहाँ सम्मानका साथ युवा चावेजे जस्तो गर्नुपर्छ।
तर त्यहाँ बस्ने जनताले त हिजो पनि त पाएका थिएन नि त।
लाखौँ लाख जनतालाई कसरी सेटल गर्ने? गरिबहरूमाथि दमन भएको छ, अत्याचार भएको छ, राष्ट्रियता गडबडीमा छ। त्यस कारणले गर्दाखेरि उता रवि लामिछानेको छटपटी पनि सुरु भएको छ। म तपाईँलाई के भन्छु भने हर्क साम्पाङ जस्तो देशभक्तलाई त यहाँ योजनाबद्ध रूपमा लखेटिरहेछन्, तपाईँले देखिरहनु भएको छ। जनकपुरको दृश्य हेर्नुहोस्, अन्त हेर्नुहोस्, धन्न दोस्रो गौर हत्याकाण्ड हुन पाएन, त्यहाँ गम्भीर अवस्था आइसकेको थियो। यो सब कुरा त हामीलाई थाहा छ नि त।
तर यो जनकपुरको हत्या जुन हर्क साम्पाङलाई लखेटियो नि, लखेटियो भन्ने हो, उहाँहरू जस लखेटियो भन्दाखेरि पनि उहाँलाई मन्दिर प्रवेश निषेध गरिएको रहेछ। अब यो के भयो त्यत्तिकै सामरिक हरायो यो त?
अनि मन्दिर प्रवेश निषेध गर्नु भनेर भगवानको आदेश छ, दैविक आदेश छ।
अँ
म तपाईँलाई भन्छु, हार्डकोर क्रिस्चियन धर्मावलम्बी गोरे ब्रिटिस राजदूत, उनी त ठुलो बडो, त्यहाँ गए, सम्मान गरियो, एकदम दोसल्ला उडाएर झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर राजा महाराजा आएको शैलीमा गाई खाने समुदाय होइन त्यो, वा खानुहुन्छ हुन्न थाहा छैन, क्रिस्चियन होइन, उहाँहरूलाई चाहिँ रोक्ने हर्के हवलदार पास्टर भनेर बदनाम गरेर हुँदै नभएको बेल्ला भेराएर।
अँ हो
उहाँ त किराँत धर्मावलम्बी हो नि, उहाँमाथि जुन ज्यादती भएको छ, जुन अत्याचार भएको छ, त्यहाँ तपाईँको के सेना रे हिन्दू सम्राट सेना आदि इत्यादि नाउँमा यिनीहरूले वास्तवमा हर्क साम्पाङलाई अचार बनाउन चाहेको, तर हर्क साम्पाङ बडो बाठो भएर वा धीर गम्भीर भएर परिस्थिति विचार गरेर सबै कुराको सूचना लिएर आकलन गरेर वा त्यहाँ जानु भएन। गएको भए त त्यहाँ त लुकेर बसेका थिए, भाला छुरा वर्षा घुँडा लिएर बसेका थिए त्यहाँ।
ए भनेपछि टिकापुरको जस्तो घटना हुन सक्छ त्यहाँनिर हर्क साम्पाङ गएको भएदेखि?
गम्भीर गौरुवा टिकापुर जस्तो हो, गौरुवा टिकापुर जस्तो हुन सक्थ्यो, किनभने त्यहाँ धार्मिक भिड उराल्ने, त्यसपछि तपाईँको राई लिम्बूलाई आक्रोशमा उतारेर तपाईँको फेरि अर्को घटना गराउने यो खालको षड्यन्त्र हुन सक्थ्यो।
तपाईँले त नयाँ खुलासा गर्नुभयो त।
बाल बाल हामी बचेछौँ र भगवान्लाई धन्यवाद दिनुपर्छ, किनभने यो खालको घटना जसरी अहिले पब्लिकमा सामने आएको छ, हर्क साम्पाङ जस्तो देशभक्त किराँत धर्मावलम्बी प्रकृति पूजकलाई त्यसरी प्रतिबन्ध लगाउनुहुन्छ, रोक्नुहुन्छ। क्रिस्चियन भएकै आधारमा प्रवेश पाउनु हुँदैन भन्ने त छैन नि, तर क्रिस्चियनले पनि पाए, त्यहाँ क्रिस्चियनले पनि प्रवेश पाए, तर किराँत धर्मावलम्बी हर्क साम्पाङलाई चाहिँ किन विभेद गरियो?
पाए पाए पाए। तर त्यहाँ म जानकी मन्दिरमा त योभन्दा पहिला मैले यहाँ राखेँ, योभन्दा पहिला त्यहाँनिर त जुन सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जाँदाखेरि पनि उहाँ निस्किसकेपछि त्यहाँ त पूजै गरेर त्यहाँनिर चुखाइएको भन्ने पनि आएको थियो नि त्यो त।
हो, गाठी कुरो यो हो के।
हेर्नुहोस् त,
अब यही त हो विभेद। भगवान् रामचन्द्रले त आदेश दिनुभएको छैन,
अब विद्यादेवी भण्डारी त अब हिन्दू हुनुहुन्छ, उहाँ हिन्दू नारी हुनुहुन्छ।
वैदिक सनातनी नै हो, किन पूजा गर्नु पर्यो? या पण्डितनी बनेर राधिका दासीले 4 वेद 18 पुराण नखारे पनि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्या भरमा, चन्दन लगाएको भरमा ठुलो पण्डितनी बनिसकिन्। अनि उनलाई चाहिँ किन विभेद गर्नु पर्ने विद्यादेवी भण्डारी? यहाँनिर कहीँ न कहीँ के देखिन्छ भने जसले देशलाई माया गरेको छ, जो देशभक्त छ, विद्या भण्डारी पनि देशभक्त, हर्क साम्पाङ पनि देशभक्त। उहाँले त भन्नुभयो त, चाहँदाखेरि हामी पनि मार्शल रेसका सन्तान हौँ, हामी पनि वीरका सन्तान, हामी झुक्दैनौँ। पाथिभरा माताको दर्शन गर्न होस् या बोलबम होस्, माथि तपाईँको आउँदाखेरि हामीले पनि त्यो गर्न सक्थ्यौँ, रक्तपात हुन सक्थ्यो, मार्ने मर्ने कुरो हुन सक्थ्यो, तर हामीले त्यो गरेनौँ। हामी बुद्ध मार्गी हौँ, हामीले शान्तिको बाटो अपनाएका छौँ, हामी हत्या लुट हिंसामा विश्वास गर्दैनौँ भनेर वाह क्या राम्रो कुरा गर्नुभएको छ। र त्यो भाइको फोटो सार्वजनिक गरेर अब त्यसले फेरि विगतमा नेपाल टुक्राउने कुरा पनि गरे भन्ने कुरा आयो, त्यसको फोटो सार्वजनिक गरेर एक दिन तिमी झुकेर आउनेछौ भनेर भन्नुभएको छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, I want to be prime minister as well president, म राष्ट्रपति हुन चाहन्छु, म प्रधानमन्त्री हुन चाहन्छु। From third world country to first world लेख्ने लिक्वान युले जस्तै नेपालको विकास र निर्माण गर्न चाहन्छु, त्यसकारण म सबैको साझा हुँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली भन्ने कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको कविता जस्तै हामी सबै we are all Nepalese पिपलको विचार भावनाद्वारा उहाँ गाइडेड हुनुहुन्छ। तर सङ्कीर्णतावादी मान्छेले हर्क साम्पाङलाई नै फेरि जातीय ट्याग लगाएर उता राई लिम्बू पनि भिडाइदिने, यता बवाल गर्ने, ए हर्के हवलदारले चन्दाको धन्दा गर्यो भन्ने, 40 लाखको पुललाई तपाईँको 1.5 करोडको लागत इस्टिमेट गरेर पैसा खायो भन्ने, नक्कली माओवादी बनेर विगतमा पैसा लुट्यो भन्ने, अनि कारवाहीमा पर्या भन्ने अफवाह हङ्गामा फैलाउन चाहने, अनि अहिले चिन्डे डाँडोमा सुम्निमा पारुहाङको बनाउँदै गर्दा, टावर बनाउँदै त्यहाँ प्रतिभा बनाउँदै गर्दाखेरि त्यहाँ करोडौँ रुपियाँ महँगोमा जग्गा किनेको, 5 लाखको लागि 50 लाख, 10 लाखको लागि 1 करोड मूल्याङ्कन गरेर जग्गा किनेर त्यहाँ करोडौँ झिप्ट्याएको भनेर यस खालका वाहियात हल्ला तिनैले गरेका छन् जो आफै सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खेप्दैछन्।
1.5 करोड लाग्यो भने प्रतिमा।
यस खालका व्यक्तिहरूले हर्क साम्पाङलाई हिरो छ्यापेर केही पनि हुँदैन। हर्क साम्पाङले संयमता राख्नुभयो। उहाँ वास्तवमा त्यहाँ चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले यदि जनकपुरबाट ननिस्किएको हो भने उहाँलाई त्यहाँ अचार बनाउने अवस्था हुन्थ्यो र त्यसको बदलामा फेरि जातीय हिंसा हुन सक्थ्यो। हिन्दू मुसलमानको दङ्गा त इन्डियामा जस्तै गुजरातमा जस्तै गराउन खोजे, त्यसमा असफल भए। या पहाडिया र मधेसी, अझ जनजाति र मधेसीको भिडन्त गराउने अवस्था आउन सक्थ्यो। गम्भीर परिणाम नेपालमा हुन सक्थ्यो। नेपाललाई फेल्ड स्टेट बनाउन, मल्टिपल अर्ग्यान फेलियरको स्थिति बनाउनको लागि देशी विदेशी प्रतिक्रियावादीहरू सल्लाह लागेको त तपाईँले देखिरहनु भएको छ।
अब मैले अन्तिममा छु, अन्तिममा एउटा क्वेसन राखेँ। अब यहाँनिर सरकारमा धेरै नै अहिले आलोचना भइरहेको छ। अघि पनि यहाँले बोलिसक्नु भएको अवस्था छ। प्रधानमन्त्रीको सल्लाहकारको नियुक्तिको विषयमा लिएर, सल्लाहकारको सेवा सुविधाको विषयलाई लिएर दुईजना सल्लाहकारहरूले चाहिँ मन्त्री सोसरको सेवा सुविधा र तिनजनालाई चाहिँ स्वकीय राज्य मन्त्रीको सोसरको सेवा सुविधा लिएर विवाद भयो भन्दै गर्दाखेरि अहिले फेरि अब इन्डिया गएर आइसकेपछि फेरि रवि लामिछाने चाइना जाने तर्खरमा हुनुहुन्छ अरे। र अब सरकारमा चाहिँ अब जुन बालेन शाहज्यू हुनुहुन्छ उहाँको चाहिँ कुनै सिग्नल छैन, तर राजसभाका सभापति रवि लामिछाने चाइना जाने तयारीमा हुनुहुन्छ भन्ने घाने घुने कुराहरू आइराखेको अवस्था छ नि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ अमरेश कुमार सिंह गएर आइसकेपछि सायद रवि लामिछानेलाई अमेरिकनले पत्याउन छोड्यो, त्यसकारण उनी चाइना जान खोजेका होलान्। तपाईँलाई एउटा कुरो भन्छु, अब यिनीहरूले भाइरल गराएका होइनन्, लुट्न सके लुट कान्छा लुट्न सके लुट भनेर पशुपति शर्माको त्यो गीत आज आफैमा लागु भयो त। हिजो निहारिका र बिनु यादवलाई यिनीहरूले गेटमा रोक्दाखेरि केपी शर्मा ओलीज्यूले के अरे हिजो न्याय नदिएको भनेर बालेन आफै भेट्न गएका थिए, आज आफै पक्राउ गरे। यही सस्मित पोखरेलले हिजो गोविन्द केसीलाई धाप मारेर वाह क्या बात, तपाईँको अनसन ठिक छ भने होइन, आज यिनी सस्मित पोखरेलको पालामा फेरि बालेनकै पालामा उनी अनसन बस्दैछन्। यिनीहरूको पुरानो पोस्ट भाइरल भएको छ। त्यो एउटा खत्री भाइ छन्, ती सांसद भएर छन्। हिजो चाहिँ सांसदको सेवा सुविधा राज्यको लुट रहेछ, यो स्थगित गर्नुपर्छ, यो ठिक गर सर्वोच्चले भन्ने उनी आफै आज स्वकीय सचिवको तलब लिइरहेछन् भनेपछि दोहोरो मापदण्ड, आफूले गरे जे पनि ठिक, आफूले गरेमा त्यो तपाईँको एकदम रमाइलो कहानी बन्ने, अर्काले गरेमा व्यभिचार हुने, आफूले गरे चाहिँ तपाईँको एकदम राम्रो हुने, यो काहीँ हुन्छ? त्यस कारणले यिनीहरूको डबल स्ट्यान्डर्ड देखिसक्यो। अब रवि लामिछाने जाने भने प्रभु मैले इन्डियालाई पनि मिलाउन खोजेको छु, मलाई सत्तामा पुऱ्याइदिनु पर्यो, बालेन भारत र चिनको विरोधी हुन्। अब खुलेआम सरकारमा गृहमन्त्री नै हातमा टिओबीको ट्याटु खोपेका छन्, मैले रोक्न सकिनँ सुदन गुरुङलाई जसले तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेका छन्। अब म तपाईँहरूको प्रिय सरकार ल्याइदिन्छु, मलाई सत्तामा पुर्याउनु पर्यो भन्न जाने हुन्। तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देवदेव भावमा चरण वन्दना गर्न जाने हुन्। अब चाइनाले धेरै विश्वास गर्दैन रविलाई, किनभने यिनी दक्षिणतिर लपक्कै मौका आयो भने भ्लादिमिर जेलेन्स्कीको अवतार बनेर युक्रेनको जेलेन्स्कीको काटीकुटी सकल अनुसारको नक्कल छन्, मानव वर्षौँ अगाडि मेलामा छुट्टिएका दुई दाजुभाइ जस्ता छन्। हो, त्यो प्रकारको घिसेपिटे गतिविधि गर्ने रवि लामिछानेलाई सायद चाइनाले पनि निराश बनाएर पठाउँछ। तर यहाँ केही न केही खिचडी पाक्दैछ। बालेन शाहको यो सरकारको रवैयाबाट जनता वाक्क दिक्क भएका छन्, तर यसको विकल्प रवि होइन, किनभने मौका पाउँदा रवि बालेनभन्दा 10 खण्ड बढी लुट्न सके लुट सिद्धान्तका मान्छे हुन्। उनको मुद्दा पनि क्लियरेन्स भएको छैन। उता स्वर्णिम वाग्ले मुख मिठाइरहेछन्। रवि लामिछानेलाई नीतिगत निर्देशन दिन लगाएर यदि बालेन हटाउन सकियो भने पालो त मेरै आउने हो, हो मै हुन्छु प्रधानमन्त्री छ भन्ने।
आफै प्रधानमन्त्री बन्ने लक्ष्यमा स्वर्णिम वाग्ले हुनुहुन्छ उसो भए?
तर बालेन शाहले यिनलाई हटाउँदै मात्रै छैनन्, अर्को अर्थमन्त्री तयार हुनासाथ नयाँ अर्थमन्त्री ल्याएर यिनलाई बिवाइडी गाडी र कर छली सम्बन्धी मुद्दा पनि चलाउँछन्, हेरिराख्नुहोस्।
ए स्वर्णिम वाग्लेलाई तत्कालीन अहिलेको अर्थमन्त्रीलाई।
हो, अब मैले पाएको सूचना त्यही हो।
हुन्छ, पुनः साथी आएको महत्त्वपूर्ण धन्यवाद छ।
हो, thank you so much. र याद गर्नुहोस्, बालेन शाह आफै रासोपामा छैनन्, उनी पार्टी प्रतिनिधि पनि होइनन्, पार्टी सदस्य पनि होइनन्। त्यसकारण यिनीहरूले लौरो अभियान लान सक्छन्, रविलाई त्यही लौरै लौराले हान्न सक्छन्। Thank you.